फेसबुकमा नेपाल टेलिकम’ को नामबाट एउटा फिशिङ पेज एक्टिभ रहेको छ र अहिलेसम्म 6,15,000 भन्दा बढीको फेसबुक एकाउन्ट ह्याक भइसकेको छ। फेसबुकमा चलिरहेको नेपाल टेलिकम’को फिशिङ पेजमा तपाईलाई यस्ता ठुल्ठुला अफरहरू दिइनेछ र तपाईलाई त्यहाँनिर एउटा लिङ्क दिइनेछ र तपाईलाई त्यहाँबाट धेरै आसान तरिकाले तपाईको फेसबुक एकाउन्ट ह्याक गरिनेछ। आजको यो भिडियो अन्तर्गत तपाईले कसरी त्यहाँनिर फिशिङ पेजलाई चिन्न सक्नुहुन्छ र कसरी तपाई त्यहाँबाट बच्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट तपाईहरुलाई जानकारी गराउने कोसिस गर्नेछु। आउनुहोस् साथीहरु, कसरी तपाईले फेसबुकमा चलिरहेको नेपाल टेलिकम’को फिशिङ पेजबाट बच्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौं। आउनुहोस् सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईलाई भिडियो मन परे भिडियोलाई सेयर गर्नुहोला र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्नुहोला। यदि तपाईले फेसबुक चलाउनुहुन्छ र फेसबुकमा चलिरहेको नेपाल टेलिकम’को फिशिङ पेजबाट बच्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै महत्त्वपूर्ण रहनेछ। यो फिशिङ पेज फेसबुकको मात्र नभएर कुनै पनि अन्य कम्पनी पनि हुन सक्दछ। तपाईहरुलाई फिशिङ पेजहरू सेम रहनेछन् र तपाईले त्यहाँबाट धेरै आसान तरिकाले चिन्न सक्नुहुनेछ। जस्तै तपाईलाई म स्क्रिनमा देखाउन गइरहेको छु नेपाल टेलिकम’को यो अफर, जुन तपाईले 3GB offer देख्न सक्नुहुन्छ। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ 3GB offer भनेर दिएको छ र नेपाल टेलिकम’को यो अफर एउटा चलिरहेको छ। यो एउटा फिशिङ पेज हो जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यसै गरेर तपाईलाई यहाँनिर अर्को एउटा ठुलो अफर देखाउन गइरहेको छु जुन तपाईले आइफोन 12 जुन यो पनि देख्न सक्नुहुन्छ। यो पनि नेपाल टेलिकम’को एउटा फिशिङ पेज हो जुन तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। तपाईले यो फिशिङ पेज हो कि सही पेज हो भनेर कसरी चिन्न सक्नुहुनेछ त? तपाईले यहाँनिर सबैभन्दा पहिला नेपाल टेलिकम भनेर लोगोलाई तपाईले हेर्न सक्नुहुन्छ। त्यसको साथमा जुन कम्पनीको नाम दिएको छ तपाईले यो कम्पनीको नाम हेर्नुहोस् र तपाईले यसै गरेर नेपाल टेलिकम’को ओरिजिनल नामलाई नेपाल टेलिकम भनेर सर्च गर्नुहोस्। फेसबुकमा सर्च गरेसँगै तपाईले नेपाल टेलिकम’को एउटा भेरिफाई पेज पाउनुहुन्छ जुन तपाईले यहाँनिर स्क्रिनमा देख्न सक्नुहुन्छ। नेपाल टेलिकम’को भेरिफाई पेज एउटै रहेको छ जुन तपाईले नेपाल टेलिकम लेखेर एउटा निलो टिक चिन्ह तपाईले यहाँनिर पाउन सक्नुहुन्छ र तपाईले यहाँनिर कुनै पनि बीचमा डट छैन र डाइरेक्ट नेपाल टेलिकम र भेरिफाई रहेको छ र यो अफर 3GB offer भनेर तपाईलाई यही अफर दिएको छ जुन एउटा फिशिङ पेजमा पनि तपाईले पाउन सक्नुहुन्छ। तपाईको सबैभन्दा आसान तरिका पेज भेरिफाई जुन तपाईले यहाँनिर यो देख्न सक्नुहुन्छ र यसै गरेर तपाईले यहाँनिर फिशिङ पेजमा पनि यहाँनिर हेर्न सक्नुहुन्छ। यिनी दुईमा तपाईले डिफरेन्स के पाउनुहुन्छ त? तपाईको फिशिङ पेजमा हेर्न सक्नुहुन्छ भेरिफाई छैन। यसै गरेर तपाईले अर्को पेजमा तपाईले यहाँनिर देख्न सक्नुहुन्छ जुन एउटा भेरिफाई पेज रहेको छ र यसै गरेर फिशिङ पेजमा तपाईले एउटा अर्को महत्त्वपूर्ण जानकारी यहाँनिर पाउन सक्नुहुन्छ जुन तपाईले तल देख्न सक्नुहुन्छ एउटा लिङ्क दिएको छ जहाँनिर मैले ब्लर गरेको छु जुन एउटा लिङ्क रहेको छ र तपाईले यो लिङ्कमा क्लिक गर्नुभयो भने तपाईलाई त्यहाँनिर लगइन दिइनेछ र जस्तै तपाई त्यहाँनिर लगइन गर्नुहुन्छ भने तपाईको फेसबुक एकाउन्ट तुरुन्तै ह्याक गरिनेछ जुन तपाईहरुको लागि यो एउटा फिशिङ रहेको छ जुन तपाईलाई एउटा अफरको लालचमा तपाईलाई त्यहाँनिर झुक्काउने कोसिस गरिँदैछ। यसै गरेर तपाईले आइफोन 12 को यो अफर पनि देख्न सक्नुहुन्छ। तपाईलाई त्यहाँनिर आइफोन 12 एउटा गिफ्ट अफर राखिएको छ र तपाईले तल एउटा लिङ्क पाउनुहुनेछ। सदस्य लिनको लागि तपाईले यो लिङ्कमा क्लिक गर्नुहोस् भनेर तपाईलाई त्यहाँनिर एउटा लिङ्क दिएको छ। जस्तै तपाईले त्यो लिङ्कमा क्लिक गर्नुहुन्छ तपाई त्यहाँनिर गएर लगइन गर्नुपर्नेछ। लगइन गर्दा बित्तिकै यसरी धेरै आसान तरिकाले फेसबुकमा अहिले नेपाल टेलिकम’को नामबाट एउटा फिशिङ पेज बनाएर 6,15,000 भन्दा बढीको फेसबुक एकाउन्ट ह्याक भइसकेको छ र अगाडि पनि कतिजनाको फेसबुक एकाउन्ट ह्याक हुने हो। यदि तपाईहरु यसबाट बच्न चाहनुहुन्छ भने तपाईले सबैभन्दा पहिला नेपाल टेलिकम’को भेरिफाई तपाईले त्यहाँनिर चेक गर्नुहोस् र तपाईले यदि नेपाल टेलिकम’को अफर हो भने तपाईलाई त्यहाँनिर कुनै पनि लिङ्क दिइने छैन जुन तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ। तपाईलाई यहाँनिर अफरको बारेमा लेखे तापनि तपाईलाई त्यहाँनिर कुनै पनि लिङ्क दिएको छैन र त्यहाँ नेपाल टेलिकम’को एउटा भेरिफाइड रहेको छ। यदि तपाईले यसरी कम्प्लिट रूपमा चेक गर्नुहोस् र मात्रै तपाईले त्यहाँनिर क्लिक गर्नुहोस्। यदि तपाईले त्यसमा सबैभन्दा पहिले क्लिक गर्नुहुन्छ भने तपाई त्यहाँनिर धेरै आसान तरिकाले तपाईको फेसबुक एकाउन्ट ह्याक हुन सक्दछ। यदि तपाईहरु बच्न चाहनुहुन्छ भने नेपाल टेलिकमको कुनै पनि फिशिङ पेजहरू या कुनै अन्य कम्पनीका यस्ता पेजहरू जहाँनिर अफर दिएको छ र तपाईलाई त्यहाँनिर एउटा लिंक दिएको छ जुन तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ, तपाईलाई त्यो लिंकमा क्लिक गर्दा बित्तिकै तपाईको फेसबुक एकाउन्ट ह्याक हुनेछ। नेपाल टेलिकम, एनसेल या कुनै पनि ठुल्ठुला कम्पनीको नामबाट दिएका कुनै पनि अफरमा यदि लिंक राखिएको छ र तपाईलाई त्यहाँनिर सदस्य लिनको लागि त्यो लिंकमा क्लिक गर्नको लागि भनिन्छ भने तपाईलाई त्यहाँनिर तपाईको फेसबुक एकाउन्ट कन्फर्म रूपमा ह्याक हुनेछ। यसरी तपाई धेरै आसान तरिकाले आफ्नो फेसबुक एकाउन्टलाई बचाउन सक्नुहुनेछ र कम्पनीको तर्फबाट तपाईले यो सूचना पनि देख्न सक्नुहुन्छ जुन नेपाल टेलिकमको नामबाट फिशिङ पेज एक्टिभ रहेको छ र धेरै फेसबुक युजरहरूको फेसबुक एकाउन्ट पनि ह्याक भइसकेको छ। यसरी तपाईहरुले धेरै आसान तरिकाले आफ्नो फेसबुक एकाउन्टलाई बचाउन सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब नै गरिदिनु होला। हस्त धन्यवाद।